हेर्नुहोस् बिउ कोटेको दाउरा चिराई। स्याबास तारावती, ठोक पाउनु है त्यसलाई। ल हेर्नुहोस्, 7 वर्षकै बालकले यत्रो मुढा दाउरो चिरेपछि,
तालाउलाई फेरि गराइछ अनुकर कसी झन्।
7 वर्षकै बालकले यत्रो मुढा चिरेपछि ल हान। शिवधुरी सामुदायिक होमस्टे जाने चोकमा ल हेर्नुहोस् दाउरोको कमाल। ल ल ल मामा,
सुनिल भयो अब भयो।
गए साथी कमाउन लाहुरैमा, कमाउन लाहुरैमा, गयो जीवन घाँस र दाउरैमा। सोध्छौ भने ठेगाना मेरो घरको, बागलुङको बिउकोट शिरमा सानो मेरो घर छ, पाली टिनैको छानो खरको, पाली टिनैको छानो खरको।
एहे हुटिङमा दाउरा हान। उहाँ हुनुहुन्थ्यो, मैले भन्छु लुकेको प्रतिभा धनिश्वर कँडेल।
हिजो मोटरसाइकलमा घुम्ने, आज चिर्ने दाउरा हेर। मर्निङ सर, कमसा रिसाउनु भएका मसित।
मुने ज्याकेट बोकेर त
ल मामा नमस्कार गरियो है।
हे डाँडै काटी फुल खोलो गुराँसको, मना गुराँसको, जेठी छोरी कान्छीलाई सौताको मुरासको। आहा, झन्झन खायो झन्झन मिठो गैरीको गोलप्सी, कसले खाने कसले हेर्ने आधा बाटो रौसी भया नेपाल जालैमा।
यति रमाइलो भइरहेको छ यो ठन्डाको चोकमा, यो भएन भनेर मुनुले पनि यहाँ।
ओहो
लौ हेर्नुहोस्, 1 वर्षको हो कि 2 वर्षको बालकले दाउरो बोकेको।
ओहो, ल हेर्नुहोस् यो डाँडो कति रमाइलो रहेछ।
यो डाँडो कति रमाइलो रहेछ। ल हेर्नुहोस् यता साग टिप्नु भएको,
ओहो,
यस्तो मौका पनि कहिले।
कसैले झोला बोकेर उहाँ आउँदै गरेको।
आहा, यो ठन्डाको चोकको मजै अर्को छ। ल हेर्नुहोस् सरस्वतीजी, ल हेर्नुहोस्
माता नि दिएर आउने आज।
यस्तो रमाइलो। यतातिर हामी भिडियोमा देखिनुपर्छ भनेर लुकेको अवस्था पनि छ। ल हेर्नुहोस्, यी बच्चाहरू यसरी लुकेका छन्, युट्युबमा हामी देखिनुपर्छ भन्ने हिसाबले यसरी लुकेका छन्। ल हेर्नुहोस्, यसरी भागेका छन्। ल हेर्नुहोस्, यो ठन्डाको चोकमा यस्तो तरिकाले मान्छेहरू लुक्ने भइरहेको छ। ल धनेश्वर भाइ, फेरि एउटा अब हामी यो अन्तिममा छौँ, एउटा फेरि मिठो गीत गाउँदै म चाहिँ अन्त्य गर्न चाहन्छु। दाउरो चिर्ने यो रमाइलो चोक छ, दाउरो ओसार्ने यति सानो 5 वर्ष 6 वर्षको बालकले यति डरलाग्दो मुढा चिरिरहेको अवस्था छ। ल हेर्नुहोस् ठन्डाको चोकमा कति रमाइलो। आहा, ल हेर्नुहोस्, आहा, ल हेर्नुहोस्, यो हो नि दाउरा चिराई। ल धनेश्वर भाइ, एउटा गीत जाओस् त, जुनसुकै गाउँदा हुन्छ। अब हामी ढिला नगरौँ।
गलकोटमा बग्यो दरीमा, सँगै जीवन बिताउने बेलैमा छुटिने रहेछ करिम।
ल हेर्नुहोस् हाम्रो धनेश्वर भाइको कमाल, एउटा दाउरो पनि चिरिएको छ, हुटिङको बेलामा चाहिँ ठ्याक्क दाउरो पनि हानिएको छ। यो हो नि तरिका।
दाउराले पो सुनेन होइन,
यो हामी यतिखेर काठेकला 5 पिङकोट
पान्डाले गाउँछन्
को यो ठान्डाडाको चोकमा छौँ। यो यता रमणीय चोक छ, जहाँ यो मध्य पहाडी लोकमार्गबाट बागलुङ बजारदेखि झन्डै 23 किलोमिटरको दूरीमा पश्चिममा रहेको छ र गलकोट जाने मेन बाटो छोडेर वैकल्पिक बाटोको रूपमा यो ठान्डाडाको चोक हुँदै हामी भ्यू टावर निक्लेर जान सकिन्छ, जुन मैले यहाँ फोकस गरेको छु।
दाइले बिहानै बिहानै दाउरा
यता हामी गाजा देख्न सक्छौँ। यता हाम्रो शिवधुरी होमस्टेमा जाने क्षेत्र बाटो परेको छ। त्यसै गरी यता यहाँ यो जुनमा दाउरा चिरेकोदेखि अगाडि गइयो भने हामी मध्य पहाडी लोकमार्गमा जान्छौँ र अत्यन्तै रमणीय स्थल छ यहाँ। यहाँबाट यहाँ शिवधुरी देखिन्छ। यसै गरी यता झुलेनी, त्यसै गरी यता धौलागिरी लगायत दर्जनौँ हिम श्रृङ्खलाहरू यहाँबाट अवलोकन गर्न सकिन्छ भन्ने कुरा पनि म जानकारी गराउन चाहन्छु। भन्दै यस रमाइलो क्षणबाट म बिदा हुन लौका।
सकिने आऊ। के को दाउरा नआउने छन् चिरो चिरो आऊ।
नामलाले घात गरौँ।
ओहो, यसको पो राम्रो आउने भयो त यार।
खै कस्तो आयो बाबु?
यसको राम्रो पो घोप्टियो त नेचुरल भयो क्या।
दीप अभिषेक क्यार के त क्वापियो कति क्वापियो।
यस्तो 5 वर्षे तारापतिले यत्रो धमका दिएपछि यति दाउरो चिरेको छ कि त्यो मुढै अहिलेसम्म चिरेर सकिएको छैन, हानेको छ हानेको छ, यति प्रहार गरेको छ तारापति भाइले। तर के गर्ने बिचरा, अब मुढै चिरिएको छैन।
हात आउला त छिर्दा
तर भाइको यो साहसलाई मान्नुपर्छ।
चिया खान्थ्यो क्या मुन्नो
यता रिजाल चोक देख्न सक्छौँ हामी।
खानीले चियाले असर गर्छ।
हस् त, धन्यवाद।